जवानहरू, तपाईँहरूलाई म आज इन्करेज गर्न चाहन्छु। बाइबलमा हामी एउटा घटना पाउँछौँ। त्यो पापी स्त्रीले उसको जीवनमा जब प्रभुको क्षमालाई उसको जीवनमा उसले अनुभव गर्यो नि, उसले थाम्न सकेन प्रभुको प्रेमलाई। उसले प्रभुलाई के दिनु म, प्रभु म तपाईँको लागि के दिनु, कसरी म तपाईँलाई आराधना गर्नु भनेर जब उसले आफ्नो जीवन, उसको सम्पूर्णता उसले दिन चाहिरहेको थियो। उसको जीवनमा उसले जीवनभरि कमाएको त्यो अत्तर है, उसको जीवनभरि उसले कमाएको त्यो बहुमूल्य अत्तर चाहिँ प्रभुको पाउदाननिर गएर चाहिँ, प्रभुको पाउनिर गएर चाहिँ पोखाउने उसले जब उसले निर्णय गर्छ अनि ऊ प्रभुको उपस्थितिमा जान्छ अनि प्रभुको उपस्थितिमा गएर चाहिँ उसले जीवनभरि कमाएको एकदमै मोस्ट एक्सपेन्सिभ त्यो अत्तर चाहिँ प्रभुको पाउदाननिर जब पोखाइदिन्छ नि, तब त्यहाँनिर जब चेलाहरूले देखिरहेको थियो घटनालाई, अनि चेलाले भन्छ, यति महँगो पर्फ्युम, यति राम्रो, एकदमै बहुमूल्य पर्फ्युम चाहिँ यो स्त्रीले चाहिँ हेर त्यसै खेर फाल्दैछ, it is going waste. तर येशूले भन्नुभयो, यो स्त्रीले जुन कुरो गर्दैछ नि, that is not waste, this is worship. उसको जीवनको प्रेम प्रभुको प्रति, जुन प्रेम परमेश्वरप्रति उसले देखाइरहेको थियो नि, त्यो कहिले पनि उसको निम्ति, परमेश्वरको निम्ति चाहिँ त्यो कहिले पनि वेस्ट भएन, तर त्यो चाहिँ परमेश्वरको लागि वर्सिप बन्यो है, आराधना बन्यो। धेरैजनाले तपाईँलाई भन्ला, जवानहरूलाई भन्ला, तेरो जीवन अहिलेसम्म तैँले विवाह गरेको छैनस्, तेरो अहिलेसम्म गर्लफ्रेन्ड नहोला, तेरो अहिलेसम्म तैँले जीवन केही पनि गरेको छैनस् भन्ला। तर म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँले जोगाएर राख्नुभएको तपाईँको पवित्रता चाहिँ नि, जब तपाईँले प्रभुको पाउदाननिर तपाईँले पोखाउनुहुन्छ नि, that is never waste. परमेश्वरले भन्नुहुन्छ, that is never waste. तेरो जवानी कहिले पनि, तेरो पवित्रता कहिले पनि वेस्ट छैन, जाँदैन। तर तेरो जवानीपन चाहिँ, तेरो पवित्रता चाहिँ नि मेरो लागि चाहिँ त्यो चाहिँ वर्सिप हुनेछ, आराधना हुनेछ। आज हामीले प्रार्थना घन्टौँ गरिरहेको छौँ होला, गुप्त ठाउँमा प्रार्थना गरिरहेको छौँ होला, हामीले प्रभुसँग सम्बन्ध निर्माण गरिरहेको छौँ होला। अनि संसारले भन्ला, waste, it is waste, waste of time भन्ला, तर that is not waste. परमेश्वरको नजरमा त्यो वर्सिप हुन्छ। तपाईँ र मैले हाम्रो जीवन सेवकाईको लागि दिएको छौँ होला, जवानीपनमा नै हामीले हाम्रो सेवकाईमा हामीले आफ्नो जीवन समर्पण गरेको छौँ होला प्रियजनहरू, जवानहरू। तर मान्छेले भन्ला, यसको फ्युचर अब सकियो। तर परमेश्वरले भनिदिनुहुन्छ, तपाईँले दिनुभएको जीवन चाहिँ never, it is not waste. कहिले पनि त्यो वेस्ट भएर जाँदैन, तर तपाईँको जीवन चाहिँ नि परमेश्वरको लागि वर्सिप हुन्छ। त्यस कारणले गर्दा आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, whatever you giving, whatever you have in your life, तपाईँले तपाईँको जीवनको पवित्रतालाई जोगाएर राख्नु हुँदैछ, तपाईँले आफ्नो जीवन सेवकाईमा दिनुहुँदैछ, चाहे कुनै पनि क्षेत्रमा तपाईँ परमेश्वरको निम्ति जिउनु हुँदैछ, तपाईँले याद गर्नुहोस्, that is not waste. त्यो कहिले पनि वेस्ट भएर जाँदैन, तर परमेश्वरले त्यसलाई वर्सिपको रूपमा लिनुहुन्छ, आराधनाको रूपमा प्रभुले लिनुहुन्छ। तपाईँको जीवन बहुमूल्य छ जवानहरू। त्यस कारण त्यसलाई तपाईँले परमेश्वरलाई दिने, प्रभुको पाउदाननिर पोखाउने एउटा त्यो आराधनाको हृदय लिएर तपाईँ हरेक दिन जिउनुहोस्। परमेश्वरले अवश्य नै त्यसलाई वर्सिपमा, आराधनाको रूपमा ग्रहण गर्नुहुनेछ।